अस्ति दुई दिन बालेन शाह र रवि लामिछाने अब मिल्दैछ, बालेन शाह प्रधानमन्त्री बन्दैछ भन्ने कुराले निकै चर्चा पाएको थियो। तर हिजो अब बालेनको स्रोतको अनुसार अब बालेन शाह रवि लामिछानेसँग नमिल्ने रे, किनभने प्रधानमन्त्री दिने कुरामा बालेन शाहलाई प्रधानमन्त्री दिने कुरामा रवि लामिछाने स्पष्ट देखिएन रे, उहाँले कुरा फेर्नु भयो रे। त्यस कारणले रवि लामिछानेसँग मिल्न गाह्रै रहेछ, बरु अब आफ्नै पार्टी हाँकेर जान्छु भनेर बालेन शाहले त्यो तयारी गर्न थाले रे। अनि हिजो मात्रै पनि फेरि बालेन शाहले विभिन्न व्यक्तिहरूसँग भेटघाट गरेका थिए, छलफल गरेका थिए, जसमा रक्षा बम परे, सागर ढकाल परे, ज्ञानेन्द्र शाही परे, अनि कङ्ग्रेसको चन्द्र भण्डारी पनि परे। यिनीहरू सबैसँग भेटेपछि बालेन शाह त्यो निष्कर्षमा पुगे, अब रवि लामिछानेसँग मिलेर नजाने। अब के खेल हुँदैछ यहाँभित्र?
अब गोकर्ण भाइ, हाम्रा दर्शकहरूले हामी जे छलफल गर्छौँ नि है, भाइसँग त म खालि क्वेसनको एन्सर मात्रै होइन, म व्याख्या पनि गरिदिन्छु। त हामी यो यस्तो किसिमको चल्दैन, रविले चाहिँ आफ्नो प्रधानमन्त्री पद छोड्दैन, उसले एउटा टेम्पोररी प्रधानमन्त्री खोजेको हो। जसरी सोनिया गान्धीले मनमोहनजीलाई राख्यो, सबै चाहिँ शासन चाहिँ उसले चलाउने, कुर्सीमा चाहिँ बालेन बस्ने। त्यो कुरा भनेको ठ्याक्कै 24 घन्टा पनि हामीले बोलेको 24 घन्टा पनि भएको छैन, ठ्याक्कै पुग्यो कि पुगेन?
पुग्यो, पुग्यो।
हो। त्यस कारणले हामी दर्शकहरूलाई पनि के भन्छौँ भने राजनीति बुझ्नु गर्नु पर्दैन, राजनीति बुझ्यो भनेदेखि मान्छेले दुःख पनि पाउँदैन र सही नेतृत्व पनि पाउँछ। अब आज रवि लामिछानेको पोल त खुल्यो, खुल्यो कि खुलेन?
खुल्यो,
मैले त भाइहरूलाई भन्नुभन्दा 4 वर्ष पहिले उनीले जब उप प्रधानमन्त्रीको शपथ खाए, यो मान्छेले 3 करोड नेपालीलाई धोका दियो भन्ने मान्छे म हुँ है। त्यो 4 वर्षदेखि अहिलेसम्म मैले त्यो मेरो जुन कुरा हो त्यसमा मैले तलमाथि गरेको छैन। भाइले पनि यत्रो महिना मसँग सङ्गत गर्यो, म आफ्नो कुरा तब मात्रै फेर्छु जब कि म विश्वस्त हुन्छु कि अर्को चिज रहेछ, मैले भनेको कुरा ठिक रहन्छ, अर्कोले भनेको कुरा ठिक रहेछ भनेपछि मात्रै म फेर्छु नि त। त्यस कारणले यो हुनु नै थियो है। अब यिनीहरू यसरी चुनावमा जान खोज्दैछन्, जो जो चुनावमा जान खोज्दैछन् उनीहरूलाई मेरो एउटा स्पष्ट कुरा के भनेदेखि यो चुनावको औचित्य पुष्टि नगरिकन यो चुनाव हुँदै हुँदैन। दुईटा चिज छ, यो संविधानमा संशोधन, यो व्यवस्थामा परिवर्तन, यो र कङ्ग्रेसको महाअधिवेशन नभइकन यो चुनाव हुँदैन। र यो चाहिँ अहिलेदेखि म सुरुदेखि नै भन्दैछु। अब बिस्तारी बिस्तारी त्यतातिर देश जाँदैछ।
अब त्यो बालेन शाह र रवि लामिछानेसँग मिल्न नसक्नु चाहिँ के प्रधानमन्त्रीको पदकै कुराले हो कि अरू केही छ त्यहाँ?
त्यही त हो नि, पावर कसले राख्ने, पदले मात्रै होइन, पावर चाहिँ कसले राख्ने। अघि मैले भनिहालेँ नि, स्वतन्त्र पार्टीको टिकटबाट लडेर चाहिँ अध्यक्ष चाहिँ बालेन के अरे रवि हुने, प्रधानमन्त्री चाहिँ बालेन हुने। तर जतिखेर पनि ऊ त पार्टीभित्र भइसकेपछि त संसदीय दलको नेतृत्व त जहिले पनि रविले चेन्ज गर्न सक्ने हो।
पार्टीको मान्नु पर्यो।
त्यस्तो प्रधानमन्त्री कसैले पनि खाँदैन, त्यस्तो क्यान्डिडेट रविले भेट्दैन। ल,
साधारण सदस्य भएर पार्टी प्रवेश गर्नुहोस्, त्यसपछि तपाईँको पनि बिस्तारै बिस्तारै पालो आइहाल्छ नि भनेर रवि लामिछानेले बालेन शाहलाई भने अरे अस्ति। त्यस कारणले बालेन शाह बिच्किए।
त्यो म पत्याउँदिनँ। तर के छ भनेदेखि प्राइम मिनिस्टर तपाईँ मेरो फुकुवा नहुन्जेलसम्म तपाईँ प्राइम मिनिस्टर हुनुहोस्, तपाईँ प्राइम मिनिस्टर भएपछि म फुकुवा हुन्छु, अनि एक वर्षपछि मलाई छोड्नुहोस्, कुरा चाहिँ त्यो हो। अब बाहिर जेसुकै भने पनि।
अनि त्यो बालेन शाहसँग लगभग सायद प्रधानमन्त्री दिने कुरामा छलफल भएको थियो होला। अनि रवि लामिछाने चितवन गएर फेरि होइन प्रधानमन्त्री बनाउने कुरामा हाम्रो विषय नै प्रवेश भएकै छैन, पहिला त एकअर्कालाई बुझ्नु पर्यो, चिन्नु पर्यो, अनि त्यसपछि एकअर्काले को कुरा सुन्नु पर्यो, अनि त्यसपछि बल्ल त्यो विषयमा प्रवेश गर्छौँ, नत्र हाम्रो प्रधानमन्त्री बन्ने पदको कुरामा प्रवेशै भएको छैन भनेर चितवनमा गएर एक ठाउँमा अन्तर्वार्ता दिए रवि लामिछानेले त्यहाँ भेटेर गएपछि त्यसपछि त्यो कुराले गर्दाखेरिमा बालेन शाह बिच्किएर झस्किएर, ओहो यो मान्छे त बोलीको ठेगान रहेनछ, मसँग एउटा सल्लाह गरेको थियो, त्यहाँ बाहिर गएर एउटा कुरो भनिदियो, गोपनीयता भन्ने केही पनि छैन भनेर त्यसपछि बालेन शाह झस्किएर अनि अब मिल्न सकिँदैन, यो मान्छे गाह्रै रहेछ भनेर।
कसले? त्यसो म भन्दैछु होइन, यो जसले 3 करोड नेपालीलाई धोका दिन सक्छ त्यसले एउटा बालेनलाई धोका दिनु कुन ठुलो कुरा? तपाईँलाई म एउटा कुरा भनौँ, तपाईँ मसँग पार्टनर भएर हामीले चलाएको कार्यक्रम होइन, त्यो कार्यक्रमहरूमा तपाईँले मलाई राम्ररी चिनिसक्नु भएको छ, मैले पनि तपाईँलाई राम्ररी चिनिसकेको छु। किनभने तपाईँहरूको सोच र मेरो सोच नमिलिकन यो कार्यक्रम चल्दैन, त्यो त हो।
हो।
त्यस्तै बालेन र रवि नमिलिकन यिनीहरूको गठबन्धन नै हुँदैन नि। मिल्नु केमा पर्यो भनेदेखि पावरको कसले एक्जिक्युट गर्ने?
प्रधानमन्त्री।
एकछिनलाई भनौँ न, मैले केटी चाहिँ तपाईँलाई बिहा गराइदिएँ होइन, सुत्न चाहिँ तपाईँ कहाँ पठाउँदिनँ भनेपछि तपाईँ त्यो बिहा गर्नुहुन्छ? त्यो त बिहा तोड्नुहुन्छ नि त, हो कि होइन?
हो।
पावर पनि त्यस्तै हो, लोग्ने स्वास्नी जस्तै हो।
यो दुईजना नमिल्नुमा अब गल्ती कसको देखियो? बालेनको देखियो कि रवि लामिछानेको?
यिनीहरूको स्वार्थ
स्वार्थ कसको बढी देखियो?
दुइटैको। मैले भनिहालेँ नि, जबसम्म राष्ट्रिय समस्या, राष्ट्रिय के अरे एकता, राष्ट्रको विकास, जनताको समृद्धि, जनताको सुखमा जबसम्म कुरा हुँदैन तबसम्म कहिले पनि मिल्दैन। मसँग सबैको कुरा किन मिल्ने हो भने मेरो स्वार्थै छैन है। म चाहन्छु तपाईँहरू बेसकन पैसा कमाउनुहोस्, म पनि त्यही अनुसारले बोल्छु। ए गोकर्ण भाइको आज यति गएछ, मौकामा आएपछि कमसेकम ऊ खुसी छ भनेर तपाईँ खुसी हुन्जेलसम्म मसँग बस्छ, त्यो मलाई थाहा छ, हो कि होइन? तपाईँले मसँग चाहिँ म भार भइदिएँ, बोझ तपाईँको लागि। ए श्याम सरकारमा गयो भने बेकारमा दुःख, दुई पैसा के अरे खटेको पेट्रोलको पैसा पनि आउँदैन, किन जानु भनेर तपाईँ नै मसँग छड्किन्छ नि त, हो कि होइन? त तपाईँलाई मैले सन्तुष्ट राख्ने काम मेरो हो है। तपाईँले पनि मलाई सन्तुष्ट राख्नुभयो भने पनि भयो, अनि तपाईँको र मेरो पार्टनरसिप मिल्छ त। म तपाईँलाई दुहुने, तपाईँसँग फाइदा लिने, तपाईँ मसँग फाइदा लिने हो भनेदेखि त एक दिन न एक दिन त टकराव भइहाल्छ नि। यिनीहरू 24 घन्टा टिकेन, मैले हिजै भनिदिएको, तपाईँ एकदम के के नहुन्छ भन्नुहुन्थ्यो, अब सबै छ्याङ्गै भयो कि भएन?
जनतामा आएको त्यो खुसियाली 24 घन्टा पनि टिकेन। बालेन शाह र रवि लामिछाने सँगै मिलेर गए, ओहो अब त काया पलट हुन्छ भनेर सबजना खुसी थिए, हर्षित थिए। 24 घन्टा नि त्यो खुसी टिक्न पाएन। हेर्नुहोस् त कसरी धोका दिँदो रहेछ जनताको यो खुसीमाथि यी नेताहरूले।
होइन, धोका होइन, यी दुइटै स्वार्थी मान्छे हुन् होइन। राजनीति भनेको जनताको लागि, देशको लागि गर्नुपर्ने हो। भू राजनीति नबुझिकन राजनीति गर्नु हुँदैन भन्ने मान्छे म।
अनि बालेन शाहको निष्कर्षमा के पनि पुगेको छ भने जुन यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा छ त्यो हाम्रो देशको लागि घातक हुन्छ, उपयुक्त हुँदैन। त्यस कारणले अब हामीले प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा उठाउनु हुँदैन। यो प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा उठाउँदाखेरि भू राजनीतिसँग मिल्दैन, त्यस कारणले हामीले यो कुरा चाहिँ गर्नु हुँदैन पनि भनेको छ बालेनको स्रोतले।
बिस्तारै बिस्तारै हेर्नुहोस्, मैले यो अभियान चलाएको 9 महिना जति भयो है, 9-10 महिना जति भयो होला। बिस्तारै बिस्तारै तपाईँले पनि महसुस गर्नुभएको होला, किन तपाईँ त सैकडौँ मान्छे कहाँमा जानुहुन्छ नि होइन। तिनीहरू बिस्तारै बिस्तारै हाम्रै सोचमा आइराखेका छन्, हो कि होइन? हामीहरू सर्वपक्षीय सरकार हुनुपर्छ, संविधान संशोधन हुनुपर्छ, यो संविधान हुन्जेलसम्म हामीहरूले सुख पाउँदैनौँ, हामीले दुःख मात्रै पाउँछौँ, यो सिन्डिकेटको संविधान हो भनेर हामी त भनिराखेका छौँ नि। हामीले जन्मसङ्ग्रह भन्न थालिसकेपछि जन्मसङ्ग्रहमा मान्छेले कुरा उठाउन थाले। अब कहिलेकाहीँ मान्छेलाई कस्तो हुन्छ भने आफ्नो स्वार्थ बाजिएपछि या हाम्रो जुन विश्लेषकहरू छन् उनीहरू पनि बुढेसकालमा टिआरपी हेर्छन् क्या, कति मेरो भ्यू गयो भनेर हेर्छन्, अनि ओहो म त पपुलर रहेछु भनेर त्यो सोध्छन् क्या। बुढाहरूको काम यो हो। म चाहिँ के सोध्छु भने भ्यू राम्रो गयो, कसकोमा राम्रो गयो भनेदेखि गोकर्णकोमा राम्रो गयो भनेदेखि गोकर्ण भाइले दुई पैसा कमायो, अब मकामा आउँछ, त्यति चाहिँ मलाई थाहा छ होइन। सन्दीप भाइले कमा चल्यो भनेर भनेदेखि अनि ऊ पनि मकामा आउँछ, त्यति चाहिँ मलाई थाहा छ, मलाई बोलाइराख्नु पर्दैन। त्यो चिज अरूलाई छैन। अरूलाई के छ भने बोलाइ बोलाइकन आफू के अरे जान्ने हुनु परेको छ। त्यसरी चाहिँ जनताले मान्दैन नि। तपाईँ आज एउटा कुरा गर्ने, भोलि एउटा अर्को कुरा गरेर जनतालाई गुमराह गर्नेमा ठुलो हात हामी बुद्धिजीवी, जसलाई तपाईँहरू बुद्धिजीवी, हामी बुद्धिजीवी होइन, होइन, हामी सबै आफ्नो आफ्नो स्वार्थको लागि छ। मेरो पनि स्वार्थ छ। मेरो स्वार्थ के छ भनेदेखि यो देशमा एउटा राम्रो सिस्टम आओस्, किनभने म त अब जाने बेला भइसक्यो, कमसेकम देशमा यो चाहिँ छुटेर जाओस्, तपाईँहरू यङ जेनेरेसनले केही सिक्नुहोस्, तपाईँहरू पनि भ्रममा नपर्नुहोस् भन्नको लागि हामी आफ्नो कार्यक्रम गर्छौँ नि। फरक चाहिँ यति हो।
जस्तो यो हिजो बेलुका बालेन शाहले त्यो विभिन्न व्यक्तिहरूसँग भेटघाट गरे, छलफल गरे, जुन कङ्ग्रेसको नेता चन्द्र भण्डारीसँग पनि भेटे, रक्षा बम भेटे, सागर ढकाल भेटे, राप्रपाको ज्ञानेन्द्र शाही भेटे, यो विभिन्न पक्षसँग छलफल गरेर बालेन शाहले कि अब राजनीतिमा सक्रिय रूपमा अब देखिन खोज्नु भएको उहाँ?
त्यो राम्रो कुरा हो, राम्रो कुरा हो। जो राजनीतिमा छ उनीहरूले आफूलाई सुधार गर्नुपर्छ। विभिन्न पक्षलाई भेट्नु भनेको मतलब सर्वपक्षीय हो नि त, हो कि होइन?
हो,
यिनीहरू के अरे रविहरू उनीहरू गठबन्धन चाहन्छन्, उनीहरू आफू बलियो हुन चाहन्छन्।
हो।
सर्वपक्षीय हो भने सबैको चित्त बुझाउने काम हो नि त। त्यसैको लागि तपाईँ चुनावमा जान्छ नि, त्यसैको लागि जनतालाई चित्त बुझाउँछ नि। 35 वर्षसम्म हामीलाई ठग्यो, यो हुन्छ, यो दिन्छु, यो दिन्छु भनेर अहिलेसम्म 35 वर्षसम्म केही पनि दिएको छैन। अहिले हेर्नुहोस् त, आज मात्रै आजको पेपरमा 1 खरब 79 अरब कति करोड चाहिँ हिनामिना चाहिँ उसमा भएको छ, सहकारीमा भएको छ भनेर आएको। यो 3 खरबभन्दा कम छैन। त्यो 3 खरब 75 लाख मान्छेको हो, एकजनाको होइन, 10 जनाको होइन, हजारको होइन, 75 लाख मान्छेको हो। 75 लाख मान्छे भनेपछि जसको जसको उमेर पुगेको छैन, नागरिकता नभइकन तपाईँ खाता खोल्न पाउँछ ब्याङ्कमा?
आउँदैन।
नागरिकता त माग्छ नि त। सहकारीमा पनि नागरिकता माग्छ कि माग्दैन? त्यो नागरिकता भएको मान्छेको चाहिँ 18 वर्ष नागेको हुन्छ, उसले भोट हाल्छ, हाल्छ कि हाल्दैन? त 75 लाखको त नागरिकता राखेर नै लोन लिएका छन् नि त, छ कि छैन?
हो।
त्यो 75 लाख भोटर हो। हेर्नु, त्यसको लोग्ने स्वास्नी या छोरा अर्को भइदियो भने दुईजना भयो भने 1.5 करोड हो। अहिले हाम्रो भोटर सङ्ख्या 1 करोड 96 97 लाख छ, जसमध्येमा 1.5 करोडको त तपाईँले पैसा ठगेको छ। अनि यो चिज नसुधारिकन, यो कुरालाई नउठाइकन चाहिँ तपाईँ जनतामा चाहिँ भोट माग्न के आधारले जानुहुन्छ?
त्यो बालेन शाहले ती व्यक्तिहरूलाई, हिजो भेटेको व्यक्तिहरूलाई तपाईँहरू मलाई कुन कुन रूपमा कसरी सहयोग गर्न सक्नुहुन्छ भनेर सोध्नु पर्यो। अब उहाँलाई पनि चाहिएको त जनताको लागि भन्दा नि आफूलाई सहयोग चाहियो त हो।
हो, उनले के गर्न सक्नुपर्छ भनेदेखि उनको नीति के हो, यही व्यवस्थाभित्र हो कि यो व्यवस्थामा सुधार ल्याएर जाने
यो यही व्यवस्थाभित्र संविधानमा थोरै मात्र झिनो संशोधन गर्ने, धेरै होइन।
त्यो होइन, त्यो हो भने उनले समर्थन पाउँदैन। अहिले म आज एउटा न्युज हेर्दै थिएँ, दुर्गा कता धादिङ कि कता गएको देखेको थिएँ मैले, होइन? त्यो राम्रो कुरा गरेका छन् उनले। यिनीहरू पढे लेखेका, मोबाइल चलाउने, यो अहिलेको नयाँ टेक्नोलोजी चलाउने युवाहरूपट्टि जान्छन् बालेन रविहरू।
हो।
मेन जनता त गाउँमा छ नि, यिनीहरू गाउँमा गएका छन्। अहिले दुर्गा गए, कमसेकम ती जो अहिले उनले पैसा तिर्नुपर्छ भन्नमा गए, अब पैसा मिना गर्नेमा छैनन्। के भनेदेखि साउसम्म तिर्दिनु पर्यो। उहाँ आजको त्यो भाषणमा म सुन्दै थिएँ, हामीले पैसा लिएको तिर्नको लागि हो कि होइन भने तिर्नको लागि।
तर यो अन्यायपूर्वक ब्याज लिएको छ, हामीलाई पेनाल्टी ल्याएको छ, त्यो मिना हुनुपर्छ, त्यो सही कुरा हो होइन। अहिले 75 लाखको पैसा डुबेको छ, खाएको छ, त्यही 75 लाखको पैसा खाएको हो नि त होइन, बचतकर्ताको। तिनीहरूलाई साउ दियो भने उनीहरू चित्त बुझाउँछन्, ब्याज चाहिएको छैन भनेपछि यिनीहरूको ब्याज मिना गर्नु कुन ठुलो कुरा हो त होइन।
हो।
यसरी व्यवहारिक रूपमा आउनुपर्छ। तर दुर्गाको एउटा गल्ती चाहिँ के छ, म यहीँबाट पनि भनिदिन्छु। उनले हाम्रा जे जे हामी यहाँ छलफल गर्छौँ त्यही अनुरूप उनी पनि अगाडि बढेको हुनाले, किन हामीले सत्यको बाटो देखाएको हो, मेरो कुनै थ्योरी होइन, मेरो कुनै श्यामबहादुरको कुनै वाद होइन, यो नेपालीको जनताको वाद हो क्या, जनताको चाहना भनौँ न, त्यो कुरा उठाएका छन्।
हो।
तर म नै भनेका छन्, त्यो चाहिँ उनको गल्ती हो। उनको सबै चिज ठिक छ, म नभन्ने तपाईँहरू आउनुहोस् भन्ने होइन, उनले जतिसुकै खर्च गरून्, अब यो गर्नको लागि म अगाडि छु भन्ने। बिस्तारै बिस्तारै फर्केर आइसकेपछि 15 गतेसम्मको उनलाई टाइम दिएको छ क्यारे होइन।
15 गते हो,
आज कति गते भयो?
आज 10 गते जति भइसक्यो।
10 गते भयो। अब 5 दिनको कुरा आयो, 4 दिन फर्किनु पर्ने। अगर उनको माग पुरा भएन, खास गरिकन अरू माग पुरा भएर के हुने छैन, त्यो अरू माग पनि जन्मसङ्ग्रहमै राख्नुपर्छ या सर्वपक्षीय भेलामा त्यो चाहिँ सरकारले चाहिँ त्यो अनुमोदन गर्नुपर्छ। सर्वपक्षीय भनेपछि त सबै पार्टीहरू पनि पऱ्यो नि त, त्यसमा पऱ्यो कि परेन, त्यस्तो गर्न सक्नुपर्छ र म भन्न छोड्नुपर्छ।
तपाईँले अस्ति भन्नुभएको थियो क्या,
म एउटा भनिदिइहालौँ। र फर्केर आइसकेपछि अगर उनको माग पुरा भएन भनेदेखि उनले अहिले यी जेनजी नभनौँ भाइ बिना युवाहरूले जो अहिले तपाईँहरूले त्यहाँ गरिराख्नु भएको छ माइतीघरमा, त्यसमा साथ दिनुपर्छ। र साथ भन्नाले मिराजलाई नेता मान्ने होइन, एउटै एजेन्डामा साथ दिनुपर्छ। एजेन्डा प्राप्ति भइसकेपछि मिराज मिल्छन् ठिक छ, मिल्दैनन् आफ्नो बाटो जान्छ, जनताले त एजेन्डा त पायो नि त, त्यसमा उनले पनि भाग लिनुपर्छ। त्यसमा कङ्ग्रेसले पनि भाग लिन्छ, अरू युवा पार्टीहरूका जति पनि सदस्य छन्, चाहे त्यो एमाले होस्, चाहे यो नेकपाको नयाँ नेपाली कम्युनिस्ट पार्टीको होस्, तिनीहरूले पनि भाग लिन कर लाग्छ। राजनीति भनेको चिज परिबन्धले बाँध्छ क्या, परिस्थितिले बाँध्छ। अलि अरू कुरामा डिस्कस गर्दै जाउँला।
तपाईँले अस्ति भन्नुभएको थियो क्या, यो भेडा भेडा एकतिर मिल्छ, बाख्रा बाख्रा एकतिर मिल्छ। जुन रवि लामिछाने बालेनहरूलाई तपाईँले भेडा भन्नुभएको थियो, भेडाहरू एकतिर मिले, अब बाख्राहरू भनेको यता शेरबहादुर ओली प्रचण्डहरू बाख्रा भयो, त्यो भेडा भेडा पनि छुट्टियो नि त फेरि।
त्यो यस्तो हुन्छ, त्यो भेडाको बथानमा सबै भाले त हुँदैन नि, हो कि होइन?
हो।
अनि जो पोथी हुन्छ त्यसको लागि लडाइँ हुन्छ, हुन्छ कि हुँदैन?
अह अह हुन्छ।
जो बलियो भाले छ त्यसले मात्रै त्यो पोथी पाउँछ, हो कि होइन?
हो। अह
सिङ फुक्लिने गरी लडेको देखेको छ कि छैन?
छ छ।
साँडेको पनि त्यही हो, भेडाको पनि त्यही हो, बाख्राको बोकाको पनि त्यही नै हो, हो कि होइन?
बोकाको बाख्रा पनि त्यही हो।
त्यो बाख्री भनेको या बाख्रा भनेको या भेडी पोथी भनेको चाहिँ त्यो हो सत्ता, सत्ता त्यसैको लागि लडेको हो नि त, हो कि होइन?
शक्ति। हो।
यिनीहरू चाहिँ साँडेहरू हुन् क्या, यी रवि साँडे हो, बालेन साँडे हो, ओली साँडे हो, शेरबहादुर साँडे हो, त्यो एउटा कुर्सी पोथी छ त्यसको लागि लडेको हो। जो सबैभन्दा बलियो छ त्यसैले कुर्सी पाउँछ।
होइन, तपाईँले भने जस्तै यो अमेरिकाबाट निर्देशन भएर यो सबै भइरहेछ, विदेशी बाहिरबाट खेलाइदिरहेछ चेस खेला जसरी भने अनुसारले त अब जतिसुकै सत्ताको जे जे कुरा भए पनि डिजाइन त गेमको प्लानिङ त माथिबाटै भएको छ, माथिबाट प्लानिङ अनुसारै यहाँ गर्नुपर्ने। यिनीहरू फेरि आफ्नो आफ्नो सुरले त गर्न पाउँदैन थियो होला पक्कै पनि। अब बालेन शाह एकतिर चट्टारेर हिँड्ने बस त ओइ जान्छस् त्यहीँ आइज भनेर फेरि माथिबाट निर्देशन आउने होला, फेरि फर्केर आउने होला कि के होला?
हो त माथि पनि कुस्ती चलिराखेको छ नि त, एउटै त छैन नि त त्यहाँ। त्यहाँ आज क्रिसमस हो होइन, आज हामी सबै नेपाली क्रिस्चियन्सहरूलाई मात्रै होइन, दुनियाँभरका क्रिस्चियन्सहरूलाई चाहिँ हामीले चाहिँ बधाई दिनुपर्छ, शुभकामना दिनुपर्छ।
हो।
त्यो सँगसँगै मेरो कान्छी छोरीको छोरी, मेरो नातिनी, मेरोसँग मेरो दुईवटा नातिनी छ, एउटा छोरापट्टिको एउटा छोरी छ, छोरीपट्टिको एउटा छोरी छ मसँग। आज त्यसको नाम आयुषी पाण्डे हो, त्यसको पनि आज बर्थडे हो। यही च्यानलबाट म उसलाई पनि ह्याप्पी बर्थडे भन्छु, सबैलाई क्रिस्चियन्सहरूलाई ह्याप्पी क्रिसमस भन्छु। क्राइस्टले पनि कहिले हिंसा गरेन, उनी पनि हिंसा विरोधी हुन्। आफू बरु क्रसमा झुन्डिए हो कि होइन, मारिए, तर हिंसा गरेनन्। हामी पनि आजको दिन नेपालीहरूले परिवर्तन ल्याऊ, तर हिंसा नगर, बरु आफ्नो ज्यान त्याग जनताको लागि, तर शान्तिपूर्वक गर, त्यो एउटा कामना गरौँ।
अब यो अमेरिकनहरूले अब के गर्छ? रवि लामिछानेलाई अगाडि सारे भन्ने भएको थियो अस्ति, जुन अमेरिकनले रवि लामिछानेलाई अगाडि सारे, अब के रवि लामिछानेलाई छोडेर फेरि बालेन शाहलाई अगाडि सार्न खोजे हो र?
अब अमेरिकन के अब सुन्नुहोस्, त्यो पनि फेल खाइसक्यो, किनभने दुइटाको मेल भएन, हो कि?
भएन।
मेल भएको भए त्यो सफल भयो भनेर हुन्थ्यो। हामी जहिले पनि कुरा गर्दाखेरि बङ्गलादेशसँग हामी यहाँ तुलना गर्छौँ, हो कि होइन? बङ्गलादेशमा पनि शेख हसिनालाई सत्ताबाट च्युत गरेको त अमेरिकाले नै हो, होइन? अहिलेको सरकार पनि त्यहाँको अमेरिकन नै छ, अमेरिकन समर्थन छ, समर्थित सरकार छ। हाम्रो पनि 12 बुँदेलाई उसैले समर्थन गरेको, त्यहाँ पनि फ्र्याक्सन भइसक्यो, हो कि होइन? लडाइँ छ, यहाँ पनि फ्र्याक्सन भइसक्यो, उयो भेडा भेडा एकतिर, बाख्रा बाख्रा एकतिर। त्यहाँ पनि कट्टरपन्थी र अरू बिएनपी भनेको अवामी शेख हसिनाको पार्टी सबैभन्दा ठुलो है, हाम्रो कङ्ग्रेस जस्तो, र त्यहाँको एमाले भनेको बङ्गलादेश नेसनल पार्टी, त्यो जियाउर रहमान भन्ने कमान्डर इन चिफले आर्मी टेक ओभर गरेर त्यसपछि बनाएको पार्टी हो, हो कि होइन? त उसको छोरो आउँदैछ आज ढाकामा है, उसको लागि ठुलो स्वागत हुँदैछ, किनभने जनता वाक्क भए क्या। अब अमेरिकामा के भयो भनेर भने अमेरिकनमा रिपब्लिकन सांसदहरूले, रिपब्लिकन भनेको ट्रम्पको पार्टीको भन्दैछु नि, त्यहाँ शेख हसिनालाई को चाहिँ पार्टीलाई त त्यहाँ ब्यान गरेको छ, अवामी लिगलाई, त्यो ब्यान गरेको चुनाव हुँदैन भनिदिएको छ। भनेपछि यो कहाँबाट भएको छ भने त्यहाँको हिंसा र कट्टरपन्थीहरूको कब्जाबाट बचाउनको लागि अहिले भारतले खेलेको राजनीति हो, यो भू राजनीति हो। अनि अमेरिकामा पनि भारतका समर्थक थुप्रै छन्, बरु ट्रम्पका कम भइसके, हो कि होइन?
हो।
त्यस्तै अब अमेरिकाको पनि यहाँ जसरी बङ्गलादेशमा पकड अब ढिला भयो, अब शेख हसिना नगइकन त्यहाँ चुनाव हुँदैन। अब शेख हसिनालाई त्यहाँ ल्याउनको लागि अहिले सुप्रिम कोर्टको, त्यहाँको सुप्रिम कोर्टको चिफ जस्टिस चेन्ज भएको छ, होइन? उसको पहिलेको टाइम पुग्यो, नयाँ आएको छ। अस्ति फाँसी दिएको, सजा दिएको त डिस्ट्रिक्ट कोर्टले हो नि त, तल्लोको कोर्टले, हाई कोर्टले दिएको। सुप्रिम कोर्टमा त त्यो मुद्दा जान्छ, हो कि होइन?
जान्छ।
सुप्रिम कोर्टले के भनेको छ अहिले चिफ जस्टिसले भनेदेखि हामी त्यसलाई सदर गर्दैनौँ, हामी बुझ्छौँ किन भयो, कसरी भयो, त्यसपछि के भयो। अहिले जुन हिंसा भइराखेको छ त्यो नबुझिकन, त्यसको छानबिन नगरिकन हामी यसमा चाहिँ आफ्नो फैसला गर्दैनौँ भनिदिएको छ।
फैसला गर्दैन।
अस्तिको जुन हाजी भन्नेलाई गोली हान्यो, त्यसपछि अर्कोलाई हान्यो, त्यो सबैको जाँचबुझ नगरिकन हामी अगाडि बढ्दैनौँ भन्यो। अब त्यसको यहाँ छाप के पर्न सक्छ गोकर्ण भाइ भने अहिले पुनर्स्थापनाको त मुद्दा त छ नि है।
छ।
अब त्यहाँ भू राजनीतिले खेलेको छ र वास्तवमा सही कुरा पनि थियो। अब यहाँको सर्वोच्चले, प्रधान न्यायाधीशले के भन्न सक्नुपर्छ भने 24 गते किन घट्यो,
त्योभन्दा अगाडि के भयो?
त्यो किन यो सदन भङ्ग गर्नु पर्यो, त्यो त 24 गतेपछि गरेको हो नि। त्यो नबुझिकन त्यसपछि के भयो त भनेर नबुझिकन हामी फैसला दिँदैनौँ। यो सबैको अनुसन्धान सर्वोच्चले गर्छ भनिदिने बित्तिकै त यो गौरी बहादुरको भन्दा यो ठुलो भयो नि त, हो कि होइन?
हो।
मलाई लाग्छ हिजो त्यो बङ्गलादेशको चिफ जस्टिसले त्यो भनिदिँदाखेरि, प्रधान न्यायाधीशले भनिदिँदाखेरि हाम्रोमा पनि त्यो असर पर्छ। किनभने यो विवेक हो, न्याय हो क्या। 24 गते किन भयो, 76 जना मान्छे मारिए र त्यो जुन आगजनी भयो किन भयो, कसको कारणले भयो, र अहिले यो सरकारले गरेको निर्णय, चाहे त्यो चुनावै किन नहोस्, त्यो निर्णय त्योलाई पुष्टि गर्छ कि गर्दैन, यो चुनावले त्यसको औचित्य चाहिँ पुष्टि गर्छ कि गर्दैन, त्यसको समाधान दिन्छ कि दिँदैन, त्यो अब सर्वोच्चले गर्छ भनेर यो कुनै दिन पनि आउँछ, तपाईँ हेर्दै जानुहोस्। किन त्यो भू राजनीतिले गरेको, त्यहाँ एक क्षत्रिय चाहिँ जुन युनेस्को र अमेरिकाको पकड थियो त्यो ढिला भयो। हेर्नुहोस्, नभएदेखि के भएको छ अहिले भन्नुहुन्छ भने बिजुली भारतले दिएन भनेदेखि त्यहाँ 20% बिजुली पुग्दैन। फरक्का भनेको गङ्गा नदीमा बाँध बाँधेको छ, त्यसबाट पानी दिएको छ बङ्गलादेशलाई। त्यो फरक्काको पानी दिएन भने जस्तो सिन्धुको पानी रोकिदिँदाखेरि पाकिस्तानमा आछु आछु परेको छ कि छैन, त्यस्तै पर्छ।
हो।
त्यहाँको जुन गार्मेन्ट इन्डस्ट्री छ त्यसको 90% धागो भारतबाट आउँछ, त्यहाँको चामल भारतबाट आउँछ, त्यहाँको तरकारी भारतबाट जान्छ, सबै चिज भारतबाट भएको हुनाले अहिले त्यहाँको युनेस्को आर्थिक सल्लाहकारले के भनेको छ भने भारतसँग हामीले सम्बन्ध सुधारेनौँ भनेर भने आर्थिक रूपले हामी टाट हुन्छौँ भनेको छ। जबकि युनुस नै इकोनोमिस्ट हो। हेर्नुहोस् है, भनेपछि कसरी फेरिँदो रहेछ परिस्थिति, यसो आउँछ। नेपालमा पनि सिमिलर परिस्थिति छ,
नेपालमा के अब अमेरिकन जुन शक्ति थियो त्यो अब कमजोर हुँदै गएको हो, अब भारतीय शक्ति बढ्दै गएको
कमजोर छ नि, हो नि। तपाईँ एकछिनलाई भन्नुहोस् न, तपाईँलाई मैले समातेँ बेस गर्न, तर एक घन्टा दुई घन्टापछि म थाक्दै जान्छु, तपाईँलाई थाहा हुँदै जान्छ कि कसिएको छ कि खुकुलो हुँदैछ। अनि जब अलिक खुकुलो हुन्छ तपाईँ फनक्क एक जोड लगाएर भाग्नुहुन्छ कि भाग्नुहुन्न।
हो।
त्यस्तै स्थिति छ अहिले यहाँ। अहिले यहाँ के चाहिँ हुन बाँकी छ भनेदेखि अहिले जसरी त्यहाँ हिंसा भयो र अहिले हिन्दूहरू, दुनियाँभरका हिन्दूहरू अहिले विद्रोहमा ओर्लिएका छन्। भारतमा मात्रै होइन, जहाँ पनि विदेशमा पनि हिन्दूहरूले, त्यही त नेपालमा पनि सुरु हो, त्यही त नेपालमा पनि सुरु भइसक्यो।
कहाँ नेपालमा पनि सुरु भयो नि हिजो साई युवा शक्तिले हिजो त्यहाँ गरे त।
अब कहीँ त्यो हिंसामा परिणत भइदियो भनेदेखि चाहिँ नेपाललाई चाहिँ सबैभन्दा अप्ठ्यारो छ। हेर्नु, त्यस कारणले म के देख्दैछु भनेदेखि चाइना र भारतले यहाँ एउटा शान्तिपूर्वक र सबैको चित्त बुझ्ने गरिकन, राष्ट्रको हित हुने गरिकन यहाँ परिवर्तन आउँछ। र सर्वोच्चले अगर यो सरकारले दिन सकेन भने सर्वोच्चले नै यो अध्ययन गरेर एउटा निष्कर्षमा पुगेर अनि अब संविधानमा संशोधन र सर्वपक्षीय सरकार बनाएर संविधान संशोधन गरेर अनि उसमा जाने या पुनर्स्थापना हुने र चुनावमा जाने भनेर त्यो कबुल गराएर निर्णय गर्छ। तपाईँ हेर्दै जानुहोस् यो कुरा।
अब यसरी रवि लामिछाने र बालेन शाह मिल्न सक्दैन भन्ने कुरा सायद केपी शर्मा ओलीलाई पहिले नै थाहा थियो होला। त्यस कारणले अस्तिको त्यो एउटा अन्तर्वार्तामा पनि अब यो यिनीहरू मिलेर तपाईँहरूलाई अब त धक्का दिने हो भन्दाखेरि उहाँले हा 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 गरेर हाँसेर उडाइदिनु भएको थियो। अब यो दुईजना छुटिएको देखेर त उहाँ ताली पिट्दै हुनु होला खुसीले गदगद भएर।
तपाईँ र मैले त बुझिसकेका थियौँ भनेदेखि ओलीजी त 45 वर्षदेखि राजनीति, त्यो पनि टुप्पामा बसेर भित्र बसेर शासन गरेर दुनियाँभरका नेताहरूसँग सम्पर्कमा बसेर मिटिङ गरेर उहाँलाई लडतरो सम्झिनु हुँदैन। हामीले त बुझेका छौँ भनेदेखि उनीहरूले बुझेर बुझ पचाएको हुनाले हामीले धोका पाएको। के चाहिन्छ भन्ने कुरा शेरबहादुरलाई पनि राम्ररी थाहा छ, ओलीलाई पनि राम्ररी थाहा छ, प्रचण्डलाई पनि राम्ररी थाहा छ। त्यो हामीलाई नदिएर आफूले लुटेको हुनाले नै यो आन्दोलन भएको हो। राम्रोसँग गरे त अहिले मोदी हटाउन सकेका छैन, तीन तीनवटा चुनावमा हराउन सकेका छैन, चौथो पनि जित्छ। अब गर्नु छ कि अस्ति महाराष्ट्रमा भएका पालिकाको चुनावमा सबै स्वाट्टै पारिदियो। ल, बिहार अस्ति स्वाट्टै पारिदियो, अब बङ्गाल अब स्वाट्टै पार्दैछ। किनभने त्यो हुमायूँ कबिर भन्ने जसले चाहिँ त्यो टिएमसीको ममता ब्यानर्जीको पार्टीको विधायक हो, त्यसले बाबरी मस्जिद गर्ने बनाउने भनेर भारतभरि बनाउने भनेर मुसलमानहरूलाई गोठ बनाउँदैछ। उसले पार्टी खोलिसक्यो। हेर्नुहोस् है, अब मुसलमान भोट त अधिकांश त काटिन्छ टिएमसीबाट, ममताकोबाट। अनि ममता त सुई भएन, न घरका न घाटका भन्छन् नि त, हो कि होइन? अब मुसलमानलाई तुष्टिकरण फकाउँदा फकाउँदा हिन्दूलाई दबाएको थियो, अब हिन्दूले खुचिङ भन्छ र एउटा पनि भोट दिँदैन। राजनीति भनेको यस्तो खेल हो।
अनि यो सबै बुझ्दाखेरि पनि किन केपी शर्मा ओली र शेरबहादुर देउवा चाहिँ आफ्ना पार्टीका सांसदहरूको संसद पुनर्स्थापितको लागि भनेर हस्ताक्षर सङ्कलनमा व्यस्त हुनुहुन्छ उहाँहरू त फेरि?
त्यसको कारण के छ भने कसरी आफ्नो ज्यान बचाउँ, कुर्सी खोजेका छैनन् उनीहरूले। उनीहरूले ज्यान बचाउने उपाय पायो, कसैबाट ग्यारेन्टी पायो भने उनीहरू जे पनि छोड्न तयार छन्। त्यसैले यो सर्वपक्षीय कुरा उसले उठाएको हो, महेशले उठाएको।
महेशले।
अनि हाँस्ने काम चाहिँ र ठट्टा गर्ने काम चाहिँ ओलीको हो, सिरियस कुरा चाहिँ महेशबाट आउँछ। तपाईँ ढुक्क पर्नुहोस्। के अरे विद्याजीले पनि राजाको कुरा उठाएको सर्वपक्षीयको एउटा पाटो हो, त्यो पनि राज संस्था पनि एउटा दह्रो पाटो हो होइन।
हो,
यी लिङ्गदेल, यो कमल थापाहरू भनेको यिनीहरू त यो रविभन्दा पनि गए गुज्रेका हुन् यिनीहरू अघि होइन।
मिलिसक्यो उनीहरू त।
मिलोस् न, के फरक पर्छ? हामीलाई चोर चोर मिलेर फटाफटा मिलेर हामीलाई के फाइदा छैन। सबै फटा एकै ठाउँमा भयो भने पनि हामीलाई पनि खोजी खोजी ठिक पार्नु पर्दैन। उनीहरूले एकै ठाउँमा हुन्छ, एकै ठाउँमा दनक दिने हो नि, किन 10 ठाउँमा कुद्नु पर्यो?
अब यो प्रचण्ड पनि रवि लामिछानेसँग चुनावी तालमेल गर्ने सुरमा देखिएका छन्। मिलेर उम्मेदवारी छनौट गर्दाखेरिमा मिलेर गर्नुपर्छ भन्ने खालको प्रस्ताव राखे प्रचण्डले रविसँग।
अन्त प्रचण्ड जोकर हो भनेर मैले भनेको होइन सुरुदेखि तपाईँलाई।
अह
जोकर त जहाँ सिक्वेन्स मिल्यो त्यहीँ गएर टाँसिने हो, न त्यसको कामै छैन भने छ त।
अह अह
तपाईँ तास खेल्नुभयो भने जोकर त तपाईँले जुटपत्ती नै खेल्नुभयो एकछिनलाई मान्नुहोस् होइन।
अह
तपाईँको 5वटा जुट मिलाउनु छ, सात पत्ती खेल्नु हो भने 8वटा 4वटा मिलाउनु, दुईवटा जोकर छ, दुईवटा त तपाईँलाई ओरिजिनल जुट चाहियो नि त होइन, 8 8 7 7 त चाहियो नि। अनि त्यो नमिलिकन त्यो जोकरको काम छ, उनले त सिट पनि पाउँदैन। मैले त सुरुमै भनिदिएको हो नि तपाईँलाई, न ओलीले चुनाव जित्छ, न के अरे शेरबहादुरले जित्छ, न उसले जित्छ, के अरे आर्जुले जित्छ। यिनीहरूलाई लिएर गयो भने एमाले पनि जित्दैन, कङ्ग्रेसले पनि जित्दैन। त्यस कारण यहाँ अर्को भ्याकुम हुन्छ क्या। अब यी फटाहरूलाई दिउँ, नयाँ फटाहरूलाई दिउँ भने पनि विश्वास छैन हेर्नुहोस्, किनभने यिनीहरू एक अर्कामै अब फुट्न थाले, कहिले आज मिल्यो भन्छन्, भोलि फुट्यो भन्छन्, अनि विश्वास गर्छ त?
विश्वासै छैन, फुट्यो भन्छन्।
अस्तिसम्म जनता खुसी थिए, तपाईँकै भनाइ हुन्छ, अहिले सबै निराश भए कि भएन?
हो।
भनेपछि अब यस्तो चिजमा के बुझ्नुपर्छ भने सबै हाम्रा दर्शकहरूले पहिले राजनीति बुझ्नुहोस्, के भइराखेको छ वरिपरि त्यो बुझ्नुहोस्। त्यसको लागि हामीले कार्यक्रम चलाएको छ, हामीलाई सुन्नुहोस्, हेर्नुहोस्, हामीलाई कमेन्ट दिनुहोस्, हामी त्यसको फेरि तपाईँहरूलाई चित्त नबुझेको चिजको स्पष्टीकरण गर्दैछ। त्यति बुझ्नुभयो भने को फटा हो, को तपाईँहरूपट्टिको हो, तपाईँहरूले जान्नुहुन्छ। मैले भोट माग्ने होइन।
अब यो नयाँ पार्टीमा चाहिँ लगभग लगभग चारवटा पार्टी चाहिँ शक्तिशाली शक्तिशाली खालको भन्ने एउटा हर्कको छँदैछ। अब बालेनले नै आफ्नै पार्टी हाँक्ने रणनीतिमा पुगिसके, कुलमानको त यसै पनि छँदैछ, रविको यसै पनि छँदैछ। कुलमानले चाहिँ आज अब घन्टी घर भने जस्तै उज्यालो घर भनेर आज उद्घाटन गर्दै हुनुहुन्छ। आफ्नो पार्टी कार्यालयको ठुलो भवन छ, राम्रै खालको भवन बनाएछन् अहिले पार्टी कार्यालयको भनेर। अब यो पार्टी कार्यालय यत्रो घरै लिइसकेपछि त अब सायद अब रासोपासँग फेरि मिलेर पार्टी एकीकरण त गर्दैनन् होला। लगभग लगभग यो चारवटा पार्टी चाहिँ चुनावसम्म जाने नै देखियो होइन?
होइन, के फरक पर्छ, के फरक पर्छ? कुलमानको नैतिकता यहीँ देखियो। उनी मन्त्री पनि हुने है, पार्टी अफिस पनि खोल्ने, अर्काको नाममा राख्दैमा त्यसो भए त सम्पत्ति शुद्धिकरणले के गर्छ भने तपाईँले स्वास्नीको नाममा राखेको छ कि बहिनीको नाममा राखेको छ कि ससुराको नाममा राखेको छ कि, अनि यो सम्पत्ति लुकाउने काम जस्तो गरेर नैतिकता लुकाएको हो कि होइन कुलमानले?
हो उज्यालो घर, आफन्त ज्वाइँ ज्वाइँ छोरा, हो
कुलमानलाई यो भारी पर्छ। उसले पार्टी खोल्नु भए अस्ति नै राजीनामा गरेर आफ्नो नाममा पार्टी खोल्न सक्नुपर्थ्यो, त्यो आफू अध्यक्ष हुनुपर्थ्यो।
हो।
यसले अबको जनताले कुलमानलाई भोट दिने, यी पनि अर्को धोकेबाज हो भन्ने कुरा। यी धोकेबाजहरूको अहिले नयाँ नेतृत्वमा कोही पनि सध्य मान्छे आएको छैन। त्यसैले त म विरोध गर्छु, मलाई गाली गर्छन्।
भर्खर जन्मेको पार्टीको पनि कार्यालय त ठुलै बनाएको छ, कस्तो धनी है यी पार्टीहरू, नयाँ पार्टीहरू।
तपाईँ एउटा कुरा भन्नुहोस्, घुस नखाने जसले जसले पार्टी खोलेका छन् त्यो अगर कर्मचारी नेता छ भने घुस नखाइकन पार्टी खुल्दै खुल्दैन। तपाईँ एउटा कुरा भन्नुहोस्, एउटा पार्टीले 20,000को हाराहारी यहाँ बुथ हुन्छ, तपाईँलाई 40-50 हजार त बुथमा मान्छे मात्रै चाहिन्छ। ती मान्छेहरूलाई खुवाउन प्याउन मात्रै तपाईँहरूलाई दिनको 1,000 हजारको दरले गर्नुभयो भनेदेखि तपाईँलाई 5 करोड रुपियाँ चाहिन्छ दिनको।
हो
पैसा छ र त गर्दैछ त, चन्दा त पक्कै कसैले दिएको छैन, चन्दा दिने अवस्थामा कुनै नेपाली नै छैन।
हो, दिएको छैन।
हेर्नुहोस् न, हामीले यत्रो अभियान चलाएको छ, हाम्रो राष्ट्रिय सवाललाई त घाटा छ नि, तपाईँलाई त थाहा छ नि, तपाईँ त हाम्रो पार्टनर हो है। हामीले क्युआर कोड राखेको छ, ल सहयोग गर्नुहोस् है, तपाईँहरूको अभियान हो, कमसेकम 100 रुपियाँ 200 रुपियाँ पनि सहयोग गर्ने, त्यसले हामी केही न केही त दिइराखेका छौँ नि उनीहरूलाई ज्ञान त हो कि होइन? कमसेकम धोकाबाट हामीले बचाइदियौँ। अहिले उनीहरूको 3 खरब रुपियाँ खाइदिएको छ।
हो,
हाम्रो कुरा सुने त 3 खरब त बाँच्छ नि, बाँच्छ कि बाँच्दैन? त कसैले पनि चन्दा दिँदैन।
दिँदैन,
अघि चन्दा दिँदैन भनेपछि यिनीहरूले पैसा कहाँबाट ल्याएर आयो? अब त्यो चाहिँ तपाईँ भन्नुहोस्।
पैसाको कमी त देखिन्न।
10वटा अघि अस्ति एउटा म भिडियो हेर्दै थिएँ, 10वटा चाहिँ ऊ के अरे धनी नेता मध्येमा 1 नम्बरमा ऊ रहेछन्, के अरे प्रचण्ड रहेछन्, 2 नम्बरमा शेरबहादुर रहेछन्, अघि 5 नम्बर कि 6 नम्बरमा त गगन थापा रहेछन्।
ए
भनेपछि बिचरा त्यो दीपक कार्कीलाई किन सरापेको हामीले अस्तिको ऊर्जा मन्त्री दीपक खड्का, त्यसलाई किन सरापेको?
दीपक खड्का, दीपक खड्का,
त्योभन्दा धनी त गगन रहेछ।
गगन।
त्यो गगनले त्यो सम्पत्ति चाहिँ कहाँबाट लिएर आयो? त्यो चाहिँ खोज्नु पऱ्यो कि परेन? अब सम्पत्ति शुद्धिकरण त गगनलाई लगाउनु पऱ्यो, शेरबहादुरलाई मात्रै लगाउने होइन। त्यो 10 जनामा 5वां नम्बरमा गगनको नाम छ। म त दीपक खड्काको नाम आउँछ होला भन्ठानी राखेको थिएँ। हेर्नु, दीपक खड्का भन्दा गगन धनी रहेछ। अन्त बिचरा दीपकलाई चाहिँ किन भ्रष्टाचारमा राख्ने? गगनले कहाँबाट सम्पत्ति ल्यायो त्यो चाहिँ खोज्ने बेला भयो कि भएन तपाईँहरूले? ल भन्नुहोस्, त्यसमा बाबुराम पनि छ, बाबुरामले कहाँबाट ल्यायो, प्रचण्डले कहाँबाट ल्यायो? त्यो भाइले के भनेको छ जसले त्यो भिडियो बनाएको छ, म प्रुफ ल्याइदिन्छु भनेको छ
ए
है। भनेपछि त्यो भाइले चुनाव अगाडि प्रुफ ल्याउँछ, तपाईँहरूले त्यसमा इन्भेस्टिगेट गर्छ, जुन जुन सम्पत्ति जहाँ जहाँ छ उसले त ब्याङ्क एकाउन्ट पनि ल्याइदिन्छु भनेको छ। त्यो भयो भनेदेखि त यिनीहरू त्यसै नाङ्गे भयो नि त, लुगा लगाएर चुनावमा जाने भए त्यहाँ जनताको अगाडि त्यो भिडियोले खोलिदिने भयो, अनि आफ्नो आफ्नो लाज छोप्दै भाग्नु पर्यो कि परेन?
गगन थापा त यो परिवर्तन स्वीकार्ने खालको पार्टीभित्र अलिकति फरक मत राख्ने खालको देखिएको छ नि त। गगन थापाले को पक्षको सांसदहरूले यो शेरबहादुरलाई झ्याएर संसद पुनर्स्थापनाको लागि हस्ताक्षर पनि गरेको छैन, उहाँ महाधिवेशन हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ। जे होस् पार्टीलाई एउटा परिवर्तन गरेर लान सक्ने चाहना राखेका व्यक्ति गगन थापै हुन् फेरि।
ओलीजी आफू बाहेक अर्कालाई मान्छे गर्नुहुन्छ, त्यसैले बिग्रेको हो नि, हो कि होइन? गगनले हिजो कहाँ एउटा कार्यक्रममा बोलेको म सुन्दै थिएँ, म नै आउने हो, मैले नै गर्ने हो भनेर भनेपछि त अर्को ओली हो कि होइन कङ्ग्रेसभित्रको? त्यस्तो नेता त कसैले पनि खोजेको छैन नि। कस्तो नबुझेको, यत्रो क्रान्ति भयो, 76-78 जनाले ज्यान गुमाए, हो कि होइन? यत्रो परिवर्तन आयो, कहिले नभएको परिवर्तन, यति छिटो परिवर्तन आयो। यो चिज किन गगनले बुझ्दैन? आफ्नो अहम देखाउने, अहङ्कार देखाउने खोजेको छैन, जनताको सेवा गर्ने खोजेको छ। मोदीले भाषण गरेको सुन्नु भएको छ कि छैन? जनताको सेवक हुँ, मलाई आशीर्वाद देऊ भन्छ। अघि उसले कहिले पनि ऊ भन्दैन, भन्छ त? अनि फरक हेर्नुहोस् न यहाँ, यस्तो किसिमको जुन नेचर छ, क्यारेक्टर छ, त्यो नै दुश्मन हो। मैले हिजो त्यो सुन्दाखेरि कङ्ग्रेसभित्रको ओली हो। अब ओली प्रवृत्तिले कङ्ग्रेसमा कब्जा गर्यो भने कङ्ग्रेसको के हाल हुन्छ, अहिले एमालेको त्यो हाल कङ्ग्रेसीहरूले बुझ्नु।
हस् त, समय सम्मतको लागि धन्यवाद।